भरतपुर 10 की रिना गुरुङले स्थानीय महिलाहरूबाट करिब 1 करोड 50 लाख रकम लिएर फरार भएकी छन्। भरतपुर 10 का विभिन्न पेसा र व्यवसायमा आबद्ध करिब 50 महिलालाई ठगी गरी उनी फरार भएको पीडित महिलाहरूले बताए। यही असोज 17 गतेदेखि उनी फरार भएको भरतपुरका स्थानीय महिला दिदीबहिनीहरूले बताउनुभयो। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवन अगाडि होटल सञ्चालन गरेर बसेकी गुरुङले विभिन्न आमा समूहमा आबद्ध भई समूह जवानी तथा समूहका दिदी बहिनीहरूलाई साँची राखी एक दर्जन भन्दा बढी सहकारी तथा वित्तीय संस्थाबाट बिना धितो रकम लोन लिएको र 15वटा आमा समूहबाट पनि आफ्नो तथा अन्य सदस्यको नाममा ऋण लिएर फरार भएको स्थानीय कल्पना दाहालले बताउनुभयो। गुरुङले सहकारीबाट लोनको अलावा समूहबाट र दिदी बहिनीहरूको आफ्नै पैसा समेत सापट्टिका रूपमा लगेर करिब 1 करोड 50 लाख रकमसहित फरार भएको उहाँको भनाइ छ। आफूले मात्रै व्यक्तिगत जवानीमा गुरुङलाई 7 लाख रकम दिएको र अन्य दिदीबहिनीहरूबाट पनि धेरै रकम लगेको पाइएको उहाँले बताउनुभयो। पैसा लिएर फरार भएपछि दिदीबहिनीहरू रुँदै बस्नु परेको उहाँको दुखेसो छ।
रिना गुरुङले यसरी हामी दिदीबहिनी समूहमा बसेर हामी दिदीबहिनी 50 जनाभन्दा बढीलाई रुवाएर फरार हुनुभएको छ। उहाँले 1 करोड 50 लाखभन्दा पनि बढी पैसा लिएर उहाँ फरार हुनुभयो। हामी पीडित छौँ, दिदीबहिनी सबै रोएका छौँ। धेरै दिदीबहिनीको म पनि उसको जवानीमा 5-7 लाख मैले पनि जवानी बसेर उसलाई पैसा खोजिदिएको छु। अरू दिदीबहिनीको 5-7 लाख, एउटैको 12-13 लाख त्यसरी फसेको छ। उसलाई कसरी हुन्छ हजुरहरूले पहल गरेर खोजिदिनु होला भन्ने अनुरोध गर्दछु।
यस्तै भरतपुर 10कै आशा भण्डारीले रिनाकै कारणले धेरै दिदीबहिनीहरूको घरबार बिग्रने अवस्था रहेकोले उसलाई तत्कालै खोजेर आफूहरूको रकम असुली गरिदिन आग्रह गर्नुभयो।
यहाँ रिनाकै कारणले चाहिँ धेरै दिदीबहिनीको घरबार बिग्रिने अवस्थामा छ। उसलाई जसरी भए पनि जुनसुकै अवस्थामा भए पनि पक्राउ गरेर लिएर आएर यहाँ ऋण असुली गर्नुपर्ने ऊ देखिएको छ।
आफूले रातदिन दुःख गरेर कपडा सिलाउने पेसा गरी कमाएको करिब 9 लाख रकम रिनाले लगेको पीडित गीता गुरुङले बताउनुभयो। त्यही विषयले श्रीमान श्रीमती बीच सम्बन्ध विच्छेद हुने अवस्था सिर्जना भएको उहाँको दुखेसो छ।
व्यक्तिगत 9-10 लाख रुपियाँ फँसेको छ रिना गुरुङबाट हैन। हरेक दुःख गर्छु, रात दिन मेहनत गर्छु, पसिना बगाउँछु र त्यसैको कारणले हाम्रो श्रीमान श्रीमतीको सम्बन्ध बिन हुन लागेको छ। त्यही भएर जता जहाँ हुन्छ रिना गुरुङलाई खोजेर तुरुन्त ल्याइदिनु होला।
रिना गुरुङले पैसा खाएर भागेपछि आफूहरूको घरबार बिचल्ली भएको तिला उपाध्यायले बताउनुभयो।
रिना गुरुङले हामी दिदीबहिनी 50 जनाभन्दा बढीलाई सङ्घ संस्थाबाट ऋण खाएर हाम्रो घर परिवारै बिचल्ली बनाएको छ। त्यसको लागि हजुरहरू यो संस्था मार्फत भेटाइदिनु हुन अनुरोध गर्दछु।
उसलाई खोजेर ल्याई रकम असुली गरिदिन भरतपुरकी पिङ्कीले आग्रह गर्नुभयो। रिना गुरुङले पैसा खाएर भागेपछि धेरै दिदीबहिनीहरू रुँदै बस्ने गरेको र कतिजनाको श्रीमान श्रीमती बीच घर झगडाले सम्बन्ध विच्छेद गर्नुपर्ने अवस्था सिर्जना भएको भरतपुरकै देवी श्रेष्ठले बताउनुभयो।
अरू दिदीबहिनीहरू धेरै रोएको छ त्यो पैसाले गर्दाखेरि। आफ्नो नाममा छुट्टै खाछ, अरू दिदीबहिनीको नाममा छुट्टै खाइदिए रहेछ लगभग। हाम्रो यहाँ त सोझो दिदीबहिनीहरू त फस्यो फस्यो, अरू दिदीबहिनीहरू पनि उसँग नफसियोस्। यो न्युज हेरेर चाहिँ सबैलाई गरिदिनुहोस् कि।
आफूले कोष खेलाएर समूहबाट रिनालाई 80,000 रकम दिएको र त्यो रकम पनि खाएर फरार रहेकोले अन्य दिदीबहिनीहरू पनि यसबाट नठगिउन् भन्नका लागि आफूहरूले हारगुहार गर्नु परेको रेखा अधिकारीले बताउनुभयो। रिना गुरुङका श्रीमान नेपाली सेनामा जागिरे रहेको र रिना पनि उसैसँग बसेको हुन सक्ने पीडितहरूको आशंका छ। श्रीमानलाई फोन गर्दा रिनालाई आफूले छाडिसकेको भन्ने जवाफ आएको पीडितहरूको भनाइ छ। रिनाले सञ्चालन गरेको होटलको भाडा समेत घरबेटीलाई नतिरेपछि घरबेटीले होटलको सामान जफत गरी आफै होटल चलाएको छ। उसलाई खोज्न प्रहरीले पनि चासो नदिएको पीडितहरू बताउँछन्।